बालेनजीले लेखेका स्ट्याटस कुनै सभ्य स्ट्याटस छन् त? म त त्यति देख्दिनँ। तर उहाँको स्ट्याटसमा लाखौँ लाख कमेन्ट र लाइक आउने किन? हैन? उहाँ जनतालाई रेस्पोन्स नमस्ते गर भन्दा पनि उहाँले नमस्ते गर्नुहुन्न, हैन? रेस्पोन्स गर्नुहुन्न, तर उहाँको प्रशंसा किन? किन होला भन्नुहोस् त? हामीले गर्दा चाहिँ त्यो आलोचना, हैन? ऊ हाम्रो त्यसो सोभिता बहिनीले अस्ति के भन्यो भने बलात्कार र चाहिँ झापड उस्तै उस्तै भन्यो भने हामीले बोले अब के हुन्थ्यो? हामीलाई त किचिपिची पारेर मारिसक्थ्यो होला मान्छेले, हैन? बालेनलाई हिरो जस्तो बनाइयो र केपी ओलीलाई त्यसो खलनायक जस्तो बनाएर प्रस्तुत गरियो र त्यो ब्रान्डिङ गर्ने प्रयास गरियो होला, डार्क ब्रान्डिङ र व्हाइट ब्रान्डिङ। त्यो स्ट्राटेजी जसले जो जो क्षेत्रबाट बनाइयो, जस्तो अब भोट कसरी आयो त बिचरा बालेनलाई पनि थाहा छैन कि। अब मेरो क्षेत्रमा म एजेन्ट पनि छैन, घन्टीको एजेन्ट छैन, प्रतिनिधि छैन, त्यस्ता बुथमा पनि भोट त होरु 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 भोट आयो नि त। उहाँहरू सब प्रधानमन्त्री कसो उहाँ मिडियामा आउँदै नआउने, बोल्दै नबोल्ने, के हो त? उहाँको भाषा मिडियाले सुन्नु पर्दैन र तपाईँले बालेनलाई ल्याउनुहोस् त लु, कहाँबाट सक्नुहुन्छ? उहाँको बालुवाटारभित्र सबै ढोका बन्द, कोही भेट्नै जान नपाउने, के हुन्छ त्यहाँ? षड्यन्त्र हुन्छ, के हुन्छ त्यहाँ? योजना बन्छ। बीबीसीको न्युजले समेत हामीलाई आक्रमण गरेको छ, किनकि त्यो गलत ढङ्गले त्यो जे न्युज सार्वजनिक गर्यो त्यसले मात्रै हाम्रो 7 देखि 10 लाख भोट घटाएको छ। राजतन्त्र फालेर आएका हौँ हामी, के राजतन्त्र फालेर यो देशका यो क्याम्पसका गेट गेटबाट मसालको राँको निकाले हो, हामीले निकाले हो। क्याम्पसको गेटमा टायर हामीले बाले हो। एक समय यो देशको व्यवस्था परिवर्तनलाई हामीले गरे होइन र, तर हामीले नसकेर आगो नला त होइन नि त। आगो लाउन कति सजिलो छ, एउटा एकान्टी सल्लाह भए पुगेन। विद्यार्थी सङ्गठनलाई बाहिर राखेर यो लोकतन्त्र पनि परिभाषा गर्न सकिँदैन। हामीले त्यही विद्यार्थी सङ्गठनको म नेतृत्व गरेर आएको मान्छे हुँ, होइन? हामीले आज पनि तपाईँ आज हामी के यत्तिकै बसेका छौँ त? हामीले आज पनि उहाँहरूलाई थाहा छ यो हस्पिटलका बेडमा कति मान्छेको उद्धार गरेका छौँ हामीले। हामी त हाम्रो त जिन्दगीको नियमित काम हो त त्यो। दुःख सुखसँग जनताका हरेक पार्टसँग हामी जोडिएका छौँ। निर्वाचनको 3 दिन अगाडि जुन खालको न्युज सम्प्रेषण गरियो त्यो चाहिँ हाम्रो नेतृत्वमाथि गरिएको आक्रमण, हाम्रो पार्टीमाथि गरिएको चरम एउटा चाहिँ साइबर आक्रमणको रूपमा हामीले लिएका छौँ। त्यसले हामीले यति ठुलो नोक्सान गरेको छ। हामीले त सहेका छौँ नि, होइन? सहेकै छौँ त हामीले। यो सहेर पनि हामी त निर्वाचनको परिणामलाई त सहर्ष स्वीकार गरेका छौँ। अब त्यो के केपी ओली अहिले यो देश छोडेर भाग्न लाग्नु भएको थियो, रमेश लेखक भाग्न लाग्नु भएको थियो, अनि त्यो गिरफ्तार के गरी गरेको? अदालतबाट आदेश नलिकन राति गएर गृह मन्त्रालयले गिरफ्तार गर्ने को हो? त्यो भगौडा जस्तो गरी गिरफ्तार गर्ने को हो? त्यो पालो भोलि अर्काको आउँदैन? त्यो गर्न मिल्ने कुरा हो। गृह मन्त्रालयको जिम्मा दिनुभएको छ, एउटा गृह मन्त्रालय जस्तो एउटा टोले गुन्डा जस्तो व्यवहार गर्दै हुनुहुन्छ उहाँले, आफै गिरफ्तार गर्न जाने, होइन? अब प्रहरी चाहिँ ऊभन्दा माथि, उहाँ प्रहरीको निगरानीमा उहाँ आफै गएर चाहिँ मान्छे समात्न हिँड्ने जस्तो गरी उहाँले ठमेलमा गरेको व्यवहार त अहिले राज्यमा गर्न खोजिरहनु भएको छ।